नेपाली कांग्रेसभित्र आगामी महाधिवेशनको विषयलाई लिएर विवाद चर्किएको छ। संस्थापन पक्ष र इतर पक्षबीच टकराव बढ्दै गएको छ। संस्थापन समूह आगामी फागुन 21 मा घोषणा गरिएको प्रतिनिधि सभाको निर्वाचन अघि नियमित वा विशेष महाधिवेशन गर्न तयार नभएपछि विवाद थप बढ्दै गएको छ। सभापति शेरबहादुर देउवा पक्षीय नेताहरू प्रतिनिधि सभाको निर्वाचनलाई देखाएर महाधिवेशन सार्ने दाउमा छन्। निर्वाचनको तयारीमा लाग्नुपर्ने भन्दै नियमित वा विशेष कुनै पनि महाधिवेशन हुन नसक्ने जिकिर गरिरहेका छन्। दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा मङ्सिरभित्र नियमित महाधिवेशन गर्नुपर्ने, नियमित महाधिवेशन नहुने भए विशेष महाधिवेशनमा जानुपर्ने अडानमा छन्। अर्का नेता डाक्टर शेखर कोइराला नियमित महाधिवेशन सबैभन्दा उत्तम विकल्प भनिरहेका छन्। महाधिवेशनको विषय टुङ्गो नलाग्दा कांग्रेसको केन्द्रीय समिति बैठक नै स्थगित हुन पुगेको छ। असोज 28 देखि सुरु भई 30 गतेबाट छलफलमा प्रवेश गरेको केन्द्रीय समिति बैठक 12 दिनका लागि स्थगित गरिएको थियो। यो बीचको अवधिमा दुवै पक्षले आआफ्नो रणनीतिमा केन्द्रित रहे। एकले अर्कोलाई दबाब बढाउने रणनीति दुवै पक्षले अख्तियार गरेका थिए। केन्द्रीय समिति बैठक स्थगित भएको समयावधिमा संस्थापन पक्षले 3 पटक बैठक गर्यो। चुनाव अघि नियमित वा विशेष महाधिवेशन हुन नसक्ने निष्कर्षमा संस्थापन पक्ष पुगेको छ। मङ्सिरबाट कार्यतालिका सुरु गरेर चुनावपछि महाधिवेशन गर्नुपर्ने राय नेताहरूले राखेका छन्। संस्थापन पक्षका एक नेताका अनुसार सभापति शेरबहादुर देउवा सिङ्गापुर जानुअघि आफू निकटका शीर्ष नेताहरूलाई बोलाएर पटक पटक कुरा गरेका थिए। सभापतिको इच्छाअनुसार महाधिवेशन चुनाव अघि गर्न नसकिनेमा संस्थापन पक्षका नेताहरू ढुक्क देखिन्छन्। यही समयमा संस्थापन पक्षलाई दबाब बढाउन महामन्त्री निकटका नेताहरू पनि आन्तरिक छलफललाई जारी राखे। विशेष महाधिवेशनमा हस्ताक्षर गर्ने अगुवाहरूको बैठक बुधबार बसेको थियो। नियमित महाधिवेशन गर्न संस्थापन पक्ष तयार नभए विशेष महाधिवेशनका लागि दबाब दिने उद्देश्यले शनिबार खबरदारी भेला गर्न लागि छ। नियमित महाधिवेशन नगर्ने र विशेष महाधिवेशन बोलाउन केन्द्रीय समिति तयार नभए हस्ताक्षर गर्ने प्रतिनिधिहरूले नै महाधिवेशन आह्वान गर्ने चेतावनी पनि दिएका छन्। 4 दिन बसेर रोकिएको केन्द्रीय समितिको बैठकमा महाधिवेशनको कार्यतालिका प्रवेश हुन सकेको छैन। महामन्त्री गगन थापाले मङ्सिरभित्रै 15औं महाधिवेशन गर्न सकिने दुई विकल्पसहित केन्द्रीय समितिमा पेश गर्ने तयारीमा थिए। नेताहरूका अनुसार कार्यवाहक सभापति पूर्णबहादुर खड्काले महाधिवेशन कार्यतालिका पेश नगर्न आग्रह गरेपछि महामन्त्री थापाले प्रस्तुत गरेका थिएनन्। कार्यवाहक सभापति खड्काले विशेष महाधिवेशनका प्राप्त हस्ताक्षरबारे बैठकमा जानकारी गराउने र महामन्त्री थापाले विधानले तोकेको समयावधिभित्र नै पार्टीको 15औं महाधिवेशन गर्नका लागि कार्यतालिका निर्माण गर्ने प्रस्ताव राखेर बैठक सञ्चालन गर्ने सहमति जुटेको थियो। महामन्त्री थापाले कार्यसम्पादन समितिमा पेश गरेको तर केन्द्रीय समितिमा बैठकको एजेन्डा हुन नसकेको कार्यतालिकामा दुई विकल्प छन्। मङ्सिर 27 देखि 29 सम्म महाधिवेशन गर्न सकिने गरी महामन्त्री थापाले दुई प्रस्ताव सार्वजनिक गरेका छन्। पहिलो विकल्पमा वडा अधिवेशन, प्रतिनिधि सभा क्षेत्रीय, केन्द्रीय महाधिवेशन प्रतिनिधि चयन र जनसम्पर्क समितिको अधिवेशन गरेर सिधै केन्द्रीय महाधिवेशन गर्न सकिने प्रस्ताव छ। दोस्रो विकल्प पार्टी तहगत सबै संरचनाको अधिवेशन सकेर महाधिवेशन गर्न सकिने उल्लेख गरेका छन्। कांग्रेस महाधिवेशनको कार्यतालिका प्रारम्भ हुनुलाई सदस्यता वितरण र नवीकरणको कार्य सकिएको हुनुपर्दछ। महामन्त्री थापाका अनुसार पार्टी नेताहरूले इच्छाशक्ति राख्ने हो भने नियमित महाधिवेशन मङ्सिरमा गर्न सकिन्छ। कार्यतालिका सार्वजनिक गरेर महाधिवेशनमा जुट्दा क्रियाशीलको कार्य टुङ्ग्याएर तल्लो तहले पठाउने महामन्त्री थापा दावी गर्छन्। कतिपय जिल्लाको क्रियाशील सदस्यको कार्य टुङ्ग्याएर पठाएका छैनन्। महाधिवेशन गर्ने भनेर केन्द्र लाग्ने हो भने सबैले 2 दिनमा बुझाउँछन्। महामन्त्री थापा भन्छन्, महाधिवेशन नगर्ने हो भने अरू 2 महिनामा पनि बुझाउँदैनन्। नियमित महाधिवेशन गर्न मजाले सकिन्छ। अर्को पक्ष भने चुनावी तयारीमा लाग्नुपर्ने कारण देखाउँदै महाधिवेशनतर्फ लाग्न नहुनेमा एकमत देखिन्छ। महाधिवेशनमा लाग्दा प्रतिनिधि सभाको चुनावमा बाधा पुग्ने निचोडमा नेता विमलेन्द्र निधि छन्। फागुनमा चुनाव गर्ने हुँदा त्योभन्दा पहिले महाधिवेशन गर्नु भनेको चुनावमा बाधा पार्नु हो, निधिले भने। संस्थापन पक्ष कुनै पनि प्रकृतिको महाधिवेशनका लागि चुनाव अघि तयार नहुँदा महामन्त्री पक्षधरहरू भने नियमित हुन नसके मङ्सिरभित्रै विशेष महाधिवेशनलाई जोड दिएका छन्। महामन्त्री विश्वप्रकाश शर्मा चुनाव अघि महाधिवेशन गर्न सकिनेमा विश्वस्त छन्। महामन्त्री शर्माले कार्यवाहक सभापति पूर्णबहादुर खड्कासँग संवाद गरेर महाधिवेशन गर्न सकिने विकल्पसहित सुझाव समेत दिएका थिए। मङ्सिरभित्र 15 महाधिवेशन हुन नसके त्यही समयमा विशेष गर्नुपर्ने उनको प्रस्ताव छ। त्यो विकल्पमा पनि तयार नहुने हो भने पुस 16 देखि 19 सम्म नियमित महाधिवेशन गर्नुपर्ने शर्माको प्रस्ताव छ। संस्थापन पक्षले विशेष महाधिवेशनका लागि हस्ताक्षर गर्ने प्रतिनिधिको वैधानिकतामा प्रश्न उठाएपछि पार्टीभित्र विवाद थप बढेको छ। नेता निधिले गत महाधिवेशनका प्रतिनिधिको वैधानिकता सकिएको टिप्पणी गरेका थिए। निधिको बोलीबाट हस्ताक्षरकर्ताहरू आक्रोशित बनेका छन्। महाधिवेशन प्रतिनिधिको मतबाट निर्वाचित केन्द्रीय समितिको अवधि कायम रहने तर 14औं महाधिवेशनका प्रतिनिधिको अवधि सकिएको भन्नुलाई हस्ताक्षरकर्ताहरूले तर्कहीन टिप्पणी भनेका छन्।
29 असोजमा विशेष महाधिवेशनको माग गर्दै करिब 54% प्रतिनिधिले कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई हस्ताक्षर बुझाएका थिए। 14औं महाधिवेशनका 4743 प्रतिनिधिबाट हाल कायम मध्ये 2488 जनाले विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर गरेका छन्। विधानको व्यवस्था अनुसार विशेष महाधिवेशनका लागि सङ्ख्या 40% प्रतिनिधिको हस्ताक्षर आवश्यक भए पनि बहुमत सदस्यले हस्ताक्षर गरेका छन्। काङ्ग्रेसमा महाधिवेशनको विषय कति पेचिलो बनेको छ भने सोही विषय निर्कल गर्न नसक्दा शुक्रबार केन्द्रीय कार्यसमितिको बैठक नै बस्न सकेन। महामन्त्री गगन थापाले महाधिवेशनको कार्यतालिका पेश गर्न नदिए बैठकमा सहभागी नै नहुने चेतावनी दिएपछि बैठक रोकिएको हो। बैठक आइतबारसम्मका लागि स्थगित भएको छ। काङ्ग्रेसको इतिहासमा एकपटक विशेष महाधिवेशन भएको छ। तत्कालीन सभापति सुवर्ण शमशेर राणाले 2014 सालमा विशेष महाधिवेशन आह्वान गरेर नेतृत्व संस्थापक नेता बीपी कोइरालालाई सुम्पेका थिए। विशेष महाधिवेशनबाट त्यसबेला मूल नेतृत्व मात्रै चयन गरिएको थियो। पार्टी विधान अनुसार विशेष महाधिवेशनको माग भएपछि 3 महिनाभित्र आह्वान गर्नुपर्दछ। 29 असोजमा हस्ताक्षर पेश गरिएको हुँदा 28 पुसमा उक्त अवधि सकिनेछ। विशेष महाधिवेशनले पार्टी विभाजन हुने चिन्ता समेत काङ्ग्रेसभित्र उठेको छ। नेता कृष्णप्रसाद सिटौलाले नेताहरूसँग छलफल गर्ने क्रममा दुई महामन्त्रीको सक्रियतामा भएको हस्ताक्षरले पार्टी विभाजन हुन सक्ने बताएका थिए। सिटौलाकै जस्तो आशय अर्का नेता निधिले पनि व्यक्त गरेका छन्। संस्थापन पक्षमा रहेको संशयबारे महामन्त्री थापाले जवाफ दिँदै भनेका छन्, हाम्रो उद्देश्य पार्टीलाई एकीकृत राख्न, थप सुदृढ बनाउने र थप सान्दर्भिक बनाएर जाने हो। पार्टीको चिन्ता उहाँहरूलाई जति छ त्योभन्दा बढी चिन्ता हामीलाई छ। विशेष महाधिवेशनका लागि हस्ताक्षर गर्ने प्रतिनिधि केही पनि होइनन्, हस्ताक्षर गर्नेहरू अवैधानिक हुन् भन्ने कुराले बरु पार्टीलाई फुटतिर लैजान्छ। सभापति देउबा नेतृत्वको 4 वर्षीय कार्यकाल यही मङ्सिरमा सकिँदैछ। दुई महामन्त्री वर्तमान समितिको कार्यकाल थप्न नहुने पक्षमा छन्। संस्थापन पक्ष देउबा नेतृत्वको समितिको अवधि थपेर चुनावी तयारीमा लाग्नुपर्ने निचोडमा छ।